दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, देशमा अहिले जुन खालका घटनाहरू घटिरहेका छन्, सरकारले जुन एक्सन ओरिएन्टेड भएर काम गरिरहेको छ, चाहे त्यो सुकुम्बासी बस्ती हटाउने कुराहरूमा होस्, चाहे त्यो हुकुमबासीका महलहरू भत्काउने कुरामा होस्, सरकार दिलो ज्यान दिएर लागि परेको देखिन्छ। र यही सवाललाई लिएर एमाले, काङ्ग्रेस लगायतका पुराना राजनीतिक दलहरूले प्रश्न गरिरहेका छन्, यो मानवीयता हराएको सरकार भयो, यसले त भुइँ मान्छे सुकुम्बासीहरूलाई देखिसकेन, बस्तीबाट उठाएर लिएर गएर घरबास उठीबास बनायो भनेर प्रश्न गरिरहेका छन्। के यो प्रश्न जायज छ भन्ने सवाल पनि आज हामीसँग छन्। र सँगसँगै दर्शकवृन्द, अब 1600 भन्दा धेरै राजनीतिक नियुक्ति खाइपाएका काङ्ग्रेस, एमाले, माओवादी लगायतले भर्ती गरेकाहरूको उठीबास हुने भएको छ, तिनीहरूको जागिर चाइट हुने भएको छ। अब छवटा अध्यादेश राष्ट्रपतिले पारित गरिसकेको अवस्था छ। अब दुईवटा अध्यादेश राष्ट्रपतिको टेबलमा अड्केर बसेको छ। पास गरिएन भने महाअभियोग लगाएर राष्ट्रपतिले फ्याँकिन्छ भन्ने खालका कुराहरू पनि आइरहेको छ। त्यो सम्भव छ कि छैन, कानुनी जटिलता के हुन सक्छ भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। र अर्कोतर्फ सांसद नै सुकुम्बासी देखिएका छन्। सांसद केपी खनालको घर नै अब सुकुम्बासी बस्तीमा, सुकुम्बासी जग्गामा भनेपछि अब काठमाडौँमा ठुला महल बनाउनेहरू हुकुमबासीहरूको घरमा मात्रै बुलडोजर चलाउने हो कि सांसद केपी खनालको घरमा पनि बुलडोजर चलाउने हो भन्ने खाले प्रश्नहरू सामाजिक वृत्तमा यत्रतत्र सर्वत्र अहिले देख्न सकिन्छ। यिनै पेरिफेरीमा रहेर कुराकानी गरेर जुटेका छौँ। कानुनले के भन्छ, अब के साँच्चीकै सरकार एक्सन ओरिएन्टेड भएर काम गर्न लागि परेको हो भन्ने विषय पनि छ। सरगर्मीका विषयहरू छन्। हामीसँग कुराकानी गर्नको लागि अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार। अब विषयवस्तुको प्रारम्भमा अब सुकुम्बासी बस्तीमा जसरी सरकारले ताण्डव मचाइरहेको छ, सुकुम्बासीहरूको उठीबास बनाएको छ, यो घटना सरकारले गरेको जायज हो? यो बर्सातको समयमा के अपराध गरेको यो सरकारले भनेर मान्छेहरू भन्छन्, के भन्नुहुन्छ तपाईँ?
सर्वप्रथम हामीले चाहिँ के भने सरकारले जुनसुकै एउटा काम गर्दा पनि त्यसलाई वेलफेयर गभर्मेन्टको अवधारणा, लोक कल्याणकारी राज्यको अवधारणा गर्नुपर्छ र सुकुम्बासीलाई चाहिँ यथोचित वासस्थानको व्यवस्था गरेर अनि त्यो बस्ती खाली गर्नुपर्छ। त्यसलाई अब सुकुम्बासी चाहिँ छानबिन आयोग पनि बनाएको थियो योभन्दा अगाडि पनि, होइन। हेर्दा अनाधिकृत कब्जा भएको जग्गाहरू राज्यले लिन सक्छ, त्यसमा अब सरकारले त्यसको चाहिँ अब खाली गराउन चाह्यो भने त्यो नसक्ने भन्ने कुरा छैन। र जुन मापदण्डको कुरा चाहिँ 76 सालमा जुन मापदण्ड थियो त्योभन्दा अगाडि स्वीकृति लिएर बनाएका घर, जस्तो अहिले त्यो 7 तले घर बनाएको कुरा आएको छ, त्यसले स्वीकृति लिएर नक्सा पास गरेर बनाएको छ भने त्यस्ता घरहरू भत्काउँदा चाहिँ राज्यले उचित मुआब्जा दिनुपर्ने त्यो कानुनी व्यवस्था र सम्पत्तिको हक सम्बन्धी व्यवस्थामा चाहिँ राज्यले व्यक्तिका कुनै पनि सम्पत्ति अतिक्रमण गर्न मिल्दैन अनाधिकृत रूपमा, होइन। अब जसले चाहिँ घर टहरा बनाएर बसेका छन् तिनलाई हटाउन राज्यले सक्छ, तथापि एउटा चाहिँ न्यूनतम गाँसबास कबासको र मानवीय कुरा चाहिँ अब राजनीतिक दलहरू, पुराना राजनीतिक दल काङ्ग्रेस एमाले त हेर्नुहोस् यो सरकारको गतिविधिको विरोध गर्छन्, तथापि एउटा मानवीय चाहिँ एउटा भावना चाहिँ सरकारले कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्छ र तिनीहरूको उचित वासस्थान गर्नुपर्छ।
अहिले हेर्ने भने काङ्ग्रेस, एमाले, माओवादीका पुराना राजनीतिक दलका नेताहरूले सुकुम्बासीको समस्यालाई लिएर आँसु झारेको देख्नु भएको छैन?
होइन, उनीहरूको त हेर्नुहोस् गोहीको आँसु हो,
ए, यो गोहीको आँसु हो।
किनभने यत्रो वर्ष राज्य सत्ता सञ्चालन गर्दा कति सुकुम्बासी आयोग बने, होइन, त्यो आयोगमा पदाधिकारी नियुक्त भए, भत्ता खाए, सुविधा लिए, तर वास्तविक सुकुम्बासीको चाहिँ पीडा अथवा त्यो समस्या समाधान गर्नेतर्फ योभन्दा अगाडि कुनै सरकार लागेन। अब अहिलेको बालेन सरकार जसरी यसलाई बस्ती खाली गराएर ऊ अब दीर्घकालीन समस्या समाधान गर्छु भनेको छ, उसले उचित प्रबन्ध गर्यो भने त फेरि यो दीर्घकालीन समस्या समाधान भयो नि, होइन। अब यसले एउटा सम्बोधन चाहिँ गर्नुपर्ने अवस्था छ। अब पूर्ववर्ती सरकारहरू काङ्ग्रेस, एमाले, माओवादी त हेर्नुहोस् भोट ब्याङ्क बनाए, उनीहरूले बरु त्यो खाली नगराउने वातावरण बनाए, होइन। र त्यहाँ चाहिँ जाँदा चाहिँ हामी तपाईँहरूलाई लाल पूर्जा दिन्छौँ, यही ठाउँको लाल पूर्जा दिन्छौँ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, भोट हामीलाई दिनुहोस् भनेर हिँडे, होइन। किन त्यो अब एउटा राज्यको चाहिँ अब सार्वजनिक जग्गा अतिक्रमण गरे भने त्यो राज्यको सम्पत्ति थियो, राज्यले चाह्यो भने दिन नसक्ने भन्ने कुरा त होइन। तर अहिले चाहिँ खोला किनारको जुन मापदण्ड, त्यहाँ बाढी डुबानबाट हुने पीडितलाई अझ त्योभन्दा बेस्ट विकल्प दियो भने चाहिँ बालेन सरकारले ठिक गर्यो हामी भन्छौँ। तर अब भत्काएर मात्रै छोड्नु होइन, अब हो त्यो उठीबास लाउनु चाहिँ राजनीतिक दलहरूले भने जस्तो हामीले उहाँहरूलाई सपोर्ट गर्दा पनि त्यो मानवीय कुरा चाहिँ न्यूनतम मानव अधिकारका कुरा होइन, मानवीय कुरा र राज्यको निर्देशक सिद्धान्तमा पनि के पर्छ भन्दा एउटा मानवीय कुराहरू चाहिँ सरकारले हेर्ने चाहिँ एउटा निर्देशक सिद्धान्त राज्यले मानेको छ।
मान्छेलाई उठी बास लाएर छोड्नु।
त्यसकारण मानवीय कुराहरू अथवा उनीहरूलाई एक टुक्रै जमिन छैन, वास्तविक सुकुम्बासी हुन् भने त उनीहरूलाई सडकमा ल्याउनु चाहिँ राज्यले हुँदैन।
अब सबैको घरमा डोजर लायो होइन, सरकारी जग्गामा बनेको त काठमाडौँमा त डोजर लायो, सहरका विभिन्न सहरहरूमा पनि डोजर लगाइरहेको छ, रूपन्देहीमा लगाइरहेको छ, विभिन्न देशभरिका विभिन्न सहरहरूमा, प्रमुख सहरहरूमा डोजर लगाइरहेको छ। जताततै डोजर आतङ्क देखिन्छ। सरकारी जग्गा बेच्ने भूमाफियाहरूको अहिले कुनै खैरत छैन होइन बालेन सरकारमा।
होइन, त्यो त हेर्नुहोस्, बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएदेखि नै उहाँको त्यो अभियान अहिले कन्टिन्यू हो। काठमाडौँतिर सङ्घीय सरकारको सहयोग नपाएर खाली गराउन नसकेका जग्गाहरू अहिले सङ्घीय सरकारको प्रधानमन्त्री भएर उहाँले गराउनु खोजेको देखिन्छ। यसमा अलिकति के भने योजनाबद्ध ढङ्गमा उनीहरूलाई व्यवस्थित स्थानान्तरण गरेर अनि यो खाली गराएको भने राज्यले त सक्थ्यो। अब राज्यले खाली गराइदिने, अब यो बर्खाको बेलामा अरू व्यवस्था नगर्ने हो भने चाहिँ राजनीतिक दलले भन्ने जस्तो हामी पनि भन्छौँ, एउटा मानवीय मूल्य मान्यता न्यूनतम मानवाधिकारको अथवा चाहिँ मौलिक हकको घाँस बास कबासको सुरक्षा चाहिँ राज्यले नागरिकमाथि दिनुपर्छ। अब जो नक्कली सुकुम्बासी छन्, जो चाहिँ आफ्नो नेपाल सरहदभित्र जग्गा जमिन हुँदाहुँदै त्यहाँ आएर अनाधिकृत कब्जा गरेका छन्, अब तिनीहरूलाई चाहिँ अब राज्यले छानबिन गर्यो भने त्यो देखिहाल्छ।
अब आज अनानगरमा तपाईँले देख्नुभयो होला 8 तलाको घर भत्काइयो, सेसी सिसा लगाएर बनाएको, करोडौँ पर्ने, सम्भवतः त्यो 30-40 करोडको घर होला। त्यो घरमा डोजर चलाइयो, किन भन्दा सार्वजनिक जग्गा अलिकता मिचेर बनाइएको छ भनेर। अब पुरै सार्वजनिक जग्गामा बनाएको घर केपी खनालको 3 तलाको घर रहेछ, 4 तलाको त्यो घर चाहिँ भत्काउनु पर्छ कि पर्दैन?
अब हेर्नुहोस्,
बालेनको डोजर केपी खनालको घरमा लाग्नुपर्छ कि पर्दैन?
यस्तो होइन, यस्तो कानुनले त सार्वजनिक जग्गा अतिक्रमण गर्नु र एलानी जग्गा अतिक्रमण, एलानी भने चाहिँ वन फाँडेर बस्या हो, त्यो पनि नेपाल सरकारको 7 नम्बर अनुसूची अन्तर्गतको जग्गै हो, नेपाल सरकारी जग्गा हो।
अब कानुनले के भन्छ ठ्याक्कै भन्नुहोस् त।
सार्वजनिक जग्गा भने नि प्रति जग्गा 7 नम्बर अनुसूचीको जग्गा हो। अब वन फाँडेर बस्यालाई एलानी भन्ने हो, अब प्रति चौरलाई चाहिँ सार्वजनिक भन्ने हो। जुनसुकै नेपाल सरकारको हकमा रहेको अथवा नेपाल सरकारको स्वामित्व भएको जग्गा चाहिँ कसैले अनाधिकृत कब्जा गरेर बस्न मिल्दैन, त्यसलाई स्थानीय तहदेखि अब नै खाली गराउन सक्छ।
भनेको बालेनले अब केपीको घरमा डोजर लाउनु पर्छ त्यसो भए,
होइन, त्यो त हेर्नुहोस्, नीति त राज्यले एउटै लिनु पर्यो नि, नीति त एउटै लिनुपर्ने नि, काहीँको सार्वजनिक जग्गा चाहिँ खाली गराउने काहीँ नगराउने भन्ने हुँदैन।
केपी खनालको घरमा।
तर अब के छ भन्दा प्राथमिकतामा
राज्यले विभेद गर्न मिल्दैन, प्रधानमन्त्रीको साथी हो, मसँग मिल्ने भाइ हो,
त्यो त कहाँ त्यो मिल्दैन। तर राज्यले सार्वजनिक जग्गा चाहिँ अतिक्रमण गरेको छ भने त्यसलाई कुन प्रयोजनको लागि खाली गराउने त्यो प्रयोजन चाहिँ देखाउनुपर्छ,
मसँग सँगै नाच्ने जुटी पार्टनर हो भनेर मिलेन।
त्यो मिल्दैन। त्यस्तो गर्न थाल्यो भने त
बालेन लिएर जाऊ केपी खनालको घर भत्काउनु डोजर त्यसो भए।
होइन। हेर्नुहोस्, अब कसैको घर भत्काउने नभत्काउने भन्दा नि हामीले अझ हेर्दा चाहिँ के गर्छौँ भन्दा कुनै पनि जग्गामा लामो चिरभोग छ भने चाहिँ त्यहाँ स्वामित्व स्थापित हुन्छ भन्ने कानुनको सर्वमान्य सिद्धान्त छ। कुनै पनि व्यक्ति 30औँ 40औँ वर्षदेखि बस्छ भने त्यहाँ चाहिँ उसको स्वामित्व स्थापित हुन्छ र त्यसलाई चाहिँ राज्यले उचित संरक्षण गर्नुपर्छ। अब मालपोत भूमि सुधार सम्बन्धी ऐन अनुसार त प्रत्येक 10-10 वर्षमा नापी हुनुपर्छ। त्यो नापी हुँदा चाहिँ त्यो उसको हकभोगमा छ भने उसलाई नापिदिनु पर्यो, 10 वर्षपछि चाहिँ त्यो चिरभोग कायम हुन्छ। होइन, अब होइन भने त्यसलाई हटाएर उचित अरू स्थानान्तरण गरिदिनु पर्यो। त्यो कसको भने बेघरबार भएको अवस्थामा। अब जसको अर्को जग्गा जमिन छ भने उसले मिच्न पाएन र अर्को घर बनाउने सम्बन्धी व्यवस्थामा चाहिँ घर बनाउँदैन। हेर्नुहोस्, सार्वजनिक कसैको जग्गा मिचेर बनाउनु पाइँदैन। त्यो मिचेर बनायो भने त्यही बेलामा चाहिँ अब त्यसलाई एउटा नाप नक्सा गरेर मिच्न नदिने वातावरण बनाउनु पर्थ्यो।
अब सागर ढकालको सांसद सागर ढकालको घर नै खोला खोला मिचेर बनाइएको, केपी खनालको घर ऐरेनी जग्गामा होइन। यहाँ सुकुम्बासी सांसद नै सुकुम्बासी धेरै छन् क्या र अहिले राष्ट्रसभाभित्र
होइन, यस्तो छ, सांसद सुकुम्बासी भन्दा नि यो नेपालमा 2021 सालमा जुन नापी भयो त्यसपछि नापी भएको छैन र धेरै जग्गाहरू चाहिँ सार्वजनिक 21 सालमा 21 सालको नापीपछि अब पछि तपाईँले भने जस्तो 36-37 सालमा अर्को ऊ चाहिँ भयो होइन।
2036 सालमा।
नापी भयो, तर 21 सालकैलाई हामीले एथेन्टिक मान्छौँ। त्यसपछिको तपाईँको सार्वजनिक एलानी जग्गाहरू धेरै व्यक्ति नेपाल अधिराज्यभरि नै धेरैले त्यो चाहिँ केही कब्जा गरेका छन् होइन, कसैमा खेती गरेरै खाइराखेका छन्, अब कोही चाहिँ त्यस्ता जग्गामा बसेकै छन्। जस्तो अहिले त हामीले यहाँ सुकुम्बासी बस्ती उपत्यकाको कुरा देख्यौँ, त्यो दूरदराज गाउँ गाउँमा पनि त्यसरी मान्छे बसेका छन् भने उनीहरूलाई चाहिँ बेघरबार चाहिँ राज्यले बनाउन पाइएन। राज्यसँग त धेरै सम्पत्ति स्रोतहरू छ, सोर्सहरू छ होइन। अब जो वास्तविक भएर पनि नक्कली भएर बसेका छन् तिनीहरूलाई राज्यले अब हटाएर आफ्नो भएको चाहिँ जग्गामा घर बनाउन जान छोडिदिन सक्छ। तर जसको चाहिँ वास्तविक बेरोजगार बेघरबार हुन्छन्, बेरोजगार छन्, राज्यले त के रोजगारीको ग्यारेन्टी लिनु पर्यो कि गाँसबास कबासको ग्यारेन्टी लिनु पर्यो भन्ने नै अहिलेको लोक कल्याणकारी राज्यको अवधारणा हो। त्यस कारण अब राज्य र कानुन त निर्ममै हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यस कारण यो विभेद गरेर एकतिर एउटालाई खाली गराउने, त्यसलाई चाहिँ 40 वर्ष 35 वर्षदेखि बसिया छ भने नि त्यसलाई हटाउने, अनि अरूलाई चाहिँ प्रोटेक्सन गर्ने भन्ने चाहिँ हुँदैन राज्यको।
अरूलाई चाहिँ ठिकै छ बस भन्ने खालको गर्नु चाहिँ भएन।
हो, भएन,
सांसदलाई काखा च्याप्ने, अझ आम नागरिकलाई पाखा लगाउने काम चाहिँ गर्नु पाइँदैन।
त्यो गर्न पाइँदैन।
खैर, अब यो 7-8वटा अध्यादेश पनि गयो राष्ट्रपतिमा, जसमा 6वटा अध्यादेश पारित गरेको भनेर आएको छ, 2वटा अध्यादेश बाँकी छ।
बाँकी छ
त्यसमा एउटा संवैधानिक परिषद सम्बन्धी र अर्को नेपाल केही महत्त्वपूर्ण नेपाल ऐन संशोधन सम्बन्धी अध्यादेश बाँकी छ यी दुईवटा।
नेपाल ऐनहरू संशोधन गर्नु।
यो अध्यादेश पारित गरेसँगै 1500 भन्दा धेरै कार्यकर्ताको काङ्ग्रेस एमाले माओवादीले भर्ती गरेका कार्यकर्ताहरूको अहिले जागिर गएको छ, उनीहरू समस्यामा छन्। के गरेको यो सरकारले भन्नुहोस् त?
होइन, सार्वजनिक नियुक्ति सम्बन्धी प्रावधानलाई त्यो अध्यादेशले संशोधन गरेपछि अब अहिले भएका राजनीतिक नियुक्तिलाई चाहिँ सरकारले अब फेरि विधि र प्रक्रिया ल्याएर अर्को नियुक्ति गर्न सक्ने बाटो खोल्यो। त्यो भनेको चाहिँ योभन्दा अगाडिका विभिन्न संस्थानहरू होइन, विभिन्न अब त्रिभुवन विश्वविद्यालयदेखि लिएर विभिन्न निकायहरूमा होइन, त्यो जसरी राजनीतिक दलहरूले नियुक्ति दिन्थे, अब यसमा चाहिँ अहिले बालेन सरकारले चाहिँ योग्यता, दक्षता, क्षमताको आधारमा त्यहाँ नियुक्ति दिने हो भने चाहिँ त्यसले राम्रो परिणाम ल्याउँछ। अब फेरि उसले पनि आफू नजिकका व्यक्तिहरूलाई नियुक्ति दिनलाई खाली गराएको भने त त्यो गलत हुन्छ। तर सरकार त्यस्तो बाटोमा नजाला र क्षमता योग्यताको आधारमा अब राजनीतिक दलको भर्ती केन्द्रको भन्दा पनि निष्पक्ष ढङ्गले त्यहाँ नियुक्ति भएर
तर 1500 भन्दा धेरै नागरिकमाथि प्रतिशोध साध्दैन र उनीहरूको रोजीरोटी चलेको थियो, राजनीतिक नियुक्ति खान पाएका थिए, काङ्ग्रेस एमालेको राजनीति चलेको थियो, माओवादीको, त्यो सबै बर्बाद बनाइदिने भने बालन सरकार।
होइन, त्यो त हेर्नुहोस् उनीहरूको ठाउँमा अरू आउँछन्, काम गर्छन्। यो त रोजगारी चलाउनलाई होइन अथवा चाहिँ तलब भत्ता खानलाई मात्रै होइन नि त, त्यो राज्यका चाहिँ संस्थानहरूले काम गरेर परिणाम दिनलाई पनि हो। त्यस कारण अब मुलुक बनाउनु हो।
मुलुक बनाउनु हो।
त्यस कारण त्यहाँ काङ्ग्रेस एमालेका मान्छे, क्षमता नभएका मान्छे जाने होइन, अब आफ्ना नातेदार जाने र त्यहाँ पद ओगट्ने जुन परिपाटीले गर्दा ती संस्थानहरू, ती विभिन्न अब क्षेत्रहरू चाहिँ एउटा अव्यवस्थित भएको छ र अथवा त्यहाँ चाहिँ सुधारका कुनै प्याकेज आउन सकेका छैन। त्यो चाहिँ क्षमता र दक्षताको आधारमा गर्नु भने चाहिँ त्यो स्वागतयोग्य कुरा हो। अब यो राष्ट्रपतिले चाहिँ अध्यादेश जारी गरिसकेपछि अब संसदमा हेर्नुहोस्, रासोपा अहिलेका प्रधानमन्त्री निकट दल चाहिँ सुविधाजनक बहुमत 2/3 नजिक छ, उसले त्यो 2 महिनाभित्र त्यसलाई चाहिँ फेरि कानुनकै रूपमा विधेयक पेस गरेर अगाडि जान सक्ने अवस्था छ। त्यस कारण यो दीर्घकालीन समस्या समाधान भयो भने यसले राजनीतिक नियुक्ति विरुद्ध चाहिँ छेडे अभियान चाहिँ सही नै हुन्छ।
अब संसदको बाटो छलेर संसदलाई बन्धक बनाएर राखेर यो चोर बाटो राष्ट्रपालले के गरे भनेर मान्छेहरूले भन्छन्, यो भन्नु उचित हो या होइन?
होइन, एउटा हो हेर्नुहोस्, अब सरकारले नियमित प्रक्रियाबाटै संसदको अधिवेशनमा विधेयक पेस गरेरै त्यसलाई छलफल गरेर लगेर कानुन बनाउन सक्थ्यो। त्यो अवस्थामा सुविधाजनक अवस्थामा अहिले सरकार छ। त्यसमा चाहिँ बालेन शाहले एउटा संसद फेस गर्न नखोज्या पनि देखिन्छ, किनभने त्यहाँ त विभिन्न छलफल हुन्छन्, त्यहाँ उभिएर जवाब दिनुपर्छ।
हो, डिबेट हुन्छ।
अर्को चाहिँ अब त्यसको प्रक्रिया चाहिँ जुन 2 महिनासम्म लाग्ने प्रक्रिया छ, त्यसले गर्दा केही ढिला हुन्छ भन्ने सरकार र रास्वपाले कारण दिएको छ। तर यत्रो सरकारको लागि 2 महिना त ठुलो कुरा होइन, तर आखिर फेरि 2 महिनापछि भए पनि विधेयकको रूपमा त पेस गर्नुपर्छ, नत्र त यो त अस्थायी हुन्छ। यी जति अध्यादेश अहिले 6वटा राष्ट्रपतिबाट प्रमाणित भएको छ, यसलाई 2 महिनाभित्र चाहिँ प्रतिनिधि सभामा पेस गरेर विधेयकको रूपमा कानुन बनाएन भने त यो क्षणिक कानुन हो, अस्थायी कानुन हो। त्यसकारण अब यो छोटो बाटो सरकारले किन रोज्यो होला भन्दा एउटा उसले जनतालाई परिणाम तत्काल दिन खोज्यो, अर्को चाहिँ अब अध्यादेश सम्बन्धी व्यवस्था संविधानको धारा 114 मा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ।
छिटो दिन।
त्यो अध्यादेश चाहिँ राष्ट्रपतिले खारेज नगरेसम्म अथवा चाहिँ 2 महिनाभित्र प्रतिनिधि सभामा पेस भएर विधेयकको रूपमा नगएसम्म त्यो कानुनको रूपमा रहन्छ र त्यसपछि निष्क्रिय हुन्छ। अब अहिलेको सरकार त त्यो विधेयकको रूपमा लगेर पास गर्न पनि सहज अवस्थामा छ होइन। अब यसले छोटो ट्र्याक भन्दा पनि यो चाहिँ एउटा ड्यु प्रोसेस अफ ल परिपालना गरेर त्यो प्रक्रियाबाट गएको भए हुन्थ्यो
भनेको कानुनभन्दा बाहिर सरकार छ कि छैन त? त्यसो भए
होइन। कानुनभन्दा बाहिर त छैन, तर एउटा नियम होइन।
ट्र्याक बिरायो सरकारले भने
त्यो त यस्तो हो, हेर्नुहोस्, अध्यादेशबाट चाहिँ शासन सत्ता सञ्चालन गर्नको लागि संसदको परिकल्पना गरे होइन। त्यहाँ चाहिँ संसदमा छलफल गर्ने, त्यो कानुनमाथि दफावार छलफल हुन्थे, विपक्षीहरूले नि आफ्नो धारणा राख्थे होइन, र कानुन प्रक्रियागत रूपमा पास हुन्थ्यो, त्यसमा विपक्षीले विरोध गर्ने ठाउँ पाउँदैन थिए। यहाँ चाहिँ अध्यादेश ल्याउनु होइन, एउटा फास्ट ट्र्याकमा जाने बाहेक अरू यसको आधार ल्याउन पर्ने देखिँदैन, किनभने ऊ त विधिवत रूपमै विधेयकको रूपमा
कुनै पनि तात्विक आधार भनेको यो बालेनले गलत गरे त्यसो भए अध्यादेश ल्याएर।
अनि बालेनले अब एउटा संसद फेस गर्न नखोज्ने हिसाबले अगाडि बढेको देखिन्छ भने अर्को चाहिँ यो छिटो परिणाम जनतालाई दिन्छु भन्ने उद्देश्य राखेको देखिन्छ।
अब यही बिचमा यसरी अध्यादेशहरू एक पछाडि अर्को गरी राष्ट्रपतिमा गइरहेका छन्। दुईवटा अध्यादेश त प्रमाणीकरण गर्न बाँकी नै छ।
हो,
अब यो पनि प्रमाणीकरण दुईटा गरेनन् भने राष्ट्रपतिले आचार गरिरहेका छन्, यिनलाई महाभियोग लगाएर फ्याँक्नुपर्छ भनेर। रामचन्द्र पौडेललाई फ्याँक्न सम्भव छ? राष्ट्रपतिलाई फ्याँक्न
हेर्नुहोस्, अहिले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेशले चाहिँ धेरै ऐनहरू संशोधन गर्छ होइन।
कानुनले के भन्छ भन्नुहोस् ठ्याक्कै?
त्यसमा चाहिँ अध्ययन भइराखेको होला। र मैले मेरो एउटा धारणा चाहिँ के छ भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ संविधानको धारा 284 मा जुन 6 जना संवैधानिक परिषदको व्यवस्था गरेको छ, त्यो विपरीत जाँदा त्यो संविधान विपरीत भएर अदालतमा मुद्दा पर्ने अवस्था नै छ। अनि अहिलेका राष्ट्रपति पनि एउटा नैतिक विबन्धनमा पर्नु भएको छ, किनभने योभन्दा अगाडि केपी शर्मा ओलीले त्यस्तै अध्यादेश ल्याउँदा होइन, अब हामीले पनि अदालतमा मुद्दा हाल्यौँ, विरोध गऱ्यौँ, अनि राष्ट्रपतिले पनि त्यो गर्नु भएन, अब अहिले फिर्ता पठाइदिनु भयो।
हो, राष्ट्रपतिले त फिर्ता पठाइदिनु
त्यस कारणै राष्ट्रपति ती दुईवटा, एउटामा विचार विमर्श अध्ययन गरिराख्नु भएको होला, अर्कोमा छलफल गरिराखेर रोकिया होला भन्ने मलाई लाग्छ। र रह्यो कुरा तपाईँले यो अध्यादेश पारित गर्नुपर्ने राष्ट्रपतिसँग संवैधानिक बाध्यता छ। तथापि एउटा के छ, संविधानको धारा 61 ले राष्ट्रपति संविधानको परिपालक राष्ट्र प्रमुखको हिसाबमा उहाँले संरक्षकको हिसाबमा उहाँले त्यो अब गर्नु भएन कथम कदाचित भने पनि सरकारले तत्काल राष्ट्रपतिलाई महाअभियोग लाएर फाल्न सक्ने अवस्था छैन।
संविधान संरक्षक।
त्यसलाई चाहिँ हामीले संविधानको धारा 101 हेर्नुपर्छ। संविधानको धारा 101 मा के व्यवस्था छ भन्दा कुनै पनि संवैधानिक अङ्गका पदाधिकारीलाई, जस्तो भनौँ प्रधान न्यायाधीशदेखि अख्तियार प्रमुखसम्मलाई 1/4 महाअभियोग ल्याउन सक्छ र त्यो महाअभियोग ल्याएपछि ऊ पदमुक्त हुन्छ। तर राष्ट्रपतिको हकमा त्यो व्यवस्था होइन। राष्ट्रपतिलाई चाहिँ महाअभियोग ल्याएर पारित गरेपछि मात्रै पदमुक्त हुन्छ। त्यो पारित गर्ने भने हेर्नुहोस्, प्रतिनिधि सभा र राष्ट्रिय सभाको
अब भर्खरै मात्रै नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश चाहिँ पारित भयो।
ठिक छ,
अब एउटा मात्रै बाँकी, संवैधानिक परिषद सम्बन्धी
संवैधानिक परिषद सम्बन्धी हो, त्यसैमा चाहिँ
न उकेल्न सक्ने न चपाउन सक्ने स्थिति राष्ट्रपतिको त्यसमा छ। किनभने विगतमा फिर्ता पठाएको, फिर्ता नपठायो भने, पारित गर्यो भने अपोजिसनले प्रश्न गर्छ हिजो किन फिर्ता पठाइस् भनेर।
त्यो नैतिक सङ्कट आउँछ।
पारित गरेन भने म महाअभियोग लगाएर हटाइदिन्छु भन्न सरकारले।
अब सरकारले महाअभियोग लाएर अहिले
खाउँ त कर्कली, पेटै फर्कली, नखाउँ कर्कली, सासु दर्कली जस्तो स्थिति भयो राष्ट्रपतिको।
यो के छ भन्दा हेर्नुहोस्, अध्यादेशको कुरा चाहिँ यो बुढीमरी भन्दा नि काल पल्क्यो भन्ने ठुलो कुरा हो।
काल पल्क्यो।
किनभने भोलि पनि सबै कानुन अध्यादेशबाट आउन थाल्यो भने त्यो संसदको के काम होइन, फास्ट्र्याकको नाममा। अनि फेरि अर्को कुरा, अब राष्ट्रपति अहिले कानुनी र संवैधानिक सङ्कटमा किन देखिन्छ भने संविधानले 6 जना संवैधानिक परिषदको परिकल्पना गरेको छ होइन। अब त्यसलाई चाहिँ घटाएर सङ्ख्या घटाउन सक्ने अवस्था त्यहाँ छैन एउटा। अर्को नैतिक रूपमा योभन्दा अगाडि चाहिँ अध्यादेश फिर्ता पठाएको, अब अहिले पारित गर्न पनि अप्ठ्यारो, उहाँलाई नैतिक सङ्कट छ।
हो,
अब नगर्दा होइन अब राष्ट्रपति चाहिँ हाबी हुनु खोज्या हो कि भन्ने हुन्छ, किनभने राष्ट्रपतिले चाहिँ मन्त्री परिषदको सल्लाह सहमतिमा त्यो अध्यादेशहरू जारी गर्ने कानुनी व्यवस्था हो। त्यस कारण अब राष्ट्रपतिले के गर्नुहुन्छ त्यो नै महत्त्वपूर्ण छ, किनभने राष्ट्रपतिले जारी नगर्दा पनि अब राष्ट्रपतिलाई महाभियोग लाएर हटाउने सम्भावना त छैन, म देख्दिनँ।
कसरी छैन भन्नुहोस् त?
होइन, यस्तो संविधानको धारा होइन,
झन्डै 2/3 ल्याएको दुई मत यताउता पारेर राष्ट्रपतिलाई फ्याँक्नु सक्दैन।
संविधानको धारा 101 ले राष्ट्रपति विरुद्ध महाभियोग
122 छ, दुईटा ल्यायो 184 भयो।
होइन, अनि महाभियोग लाउनु चाहिँ दुवै सदनको राष्ट्रिय सभा र प्रतिनिधि सभाको चाहिँ दुई तिहाईबाट हटाउनुपर्छ राष्ट्रपति।
यो भनेको दुवै सदनको 2/3 बहुमत चाहियो राष्ट्रपतिलाई हटाउनु।
अनि राजसभाको त राष्ट्रिय सभामा त जिरो छ, उनीहरू केही पनि छैन। त्यस कारण अरू दल पनि सहमत नभई राष्ट्रपतिलाई अहिले संवैधानिक रूपमा हटाउन सक्ने अवस्था छैन, मैले त्यही भनिराखेको छु।
भनेको बाल बाका यो 2/3 सरकारले राष्ट्रपतिको गर्न सक्दैन त्यसो भए आजको दिनसम्म।
राष्ट्रपति सक्दैन, दुई वर्ष अब राष्ट्रपतिको पदावधि जति बाँकी छ, किनभने हिजो त संसद विघटन भयो, राष्ट्रपति त रहिराखेका देखिन्छ कि त्यो आन्दोलनले राष्ट्रपति फाल्नु पर्थ्यो, आन्दोलनले संविधानको प्रावधानहरू हटाउनु पर्थ्यो, त्यो बेला वैध हुन्थ्यो आन्दोलनको कुराले। अब अहिले त एउटा विधि र प्रक्रियाबाट चुनाव भयो, राष्ट्रपतिको चुनावै हुनुपर्छ। अब चुनाव 2 वर्षपछि हुने अवस्था मात्रै हुन्छ।
मात्रै हुन्छ।
त्यस कारण अब महाभियोग लाउनलाई चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभाको एक थर्डले प्रस्ताव ल्याएर मात्रै हुन्न, पारितै भएपछि मात्रै पदमुक्त हुने परिकल्पना गरिन्छ।
भनेको प्रधान न्यायाधीशको जस्तो 1/3 ले गरेर हुँदैन, पद छोड्नु पर्ने हुँदैन।
हुँदैन, हुँदैन। त्यस कारण अब यो एउटा चाहिँ के भने यो संवैधानिक परिषद सम्बन्धी अध्यादेशले गर्दा अलिकति राष्ट्रपति र प्रधानमन्त्री बिच चाहिँ
भनेको रवि र बालेन मिलेर राष्ट्रपतिको कुर्सीको खुट्टा समार तान्न थाल्यो भने पनि ढलाउन सक्दैन त्यसो।
त्यो गाह्रो छ, गाह्रो छ। अब
रवि र बालेनको बलको कुनै ताकतको कुनै
होइन, त्यो हेर्नुहोस्, जनमतको आधारमा राष्ट्रपतिले नैतिक रूपमा राजीनामा दिनु त्यो एउटा कुरा भयो होइन।
केही चल्दैन होइन त्यसो भए।
अब यहाँ नेतृत्वहरू राष्ट्रपति नैतिकता बोक्या म देख्दिनँ होइन। अर्को त्यो राष्ट्रपतिको चुनाव गर्न पनि प्रतिनिधि सभाका प्रदेश सांसदहरू र नगरपालिका प्रमुखहरू होइन भएको एउटा निर्वाचन मण्डलबाट चाहिँ राष्ट्रपति निर्वाचन हुने व्यवस्था छ। त्यहाँ अङ्कभार छ, त्यसमा प्रतिनिधि सभाको धेरै छ, तर प्रदेश सभा र चाहिँ स्थानीय तहको पनि अङ्कभार छ। त्यसकारण अब एकलौटी रूपमा राजसभा चुनाव गराएर राष्ट्रपति छान्ने अवस्थामा पनि दुई तिहाई नजिक पुग्छ पुग्दैन त्यो अङ्कको हिसाबमा हेर्नुपर्ने एउटा कुरा छ।
अब इतिहासको सबैभन्दा शक्तिशाली भनेको सरकार बालेन सरकार। 2015 सालको निर्वाचनमा बीपी कोइरालाले पनि यति धेरै मत पाएन। इतिहासमा प्रजातन्त्र आए पछाडि चुनाव भए त सबैभन्दा धेरै मत पाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, हो यो कुरा त निसन्देह होइन, कुनै सन्देह छैन।
छैन छैन
तर यो सरकारको प्रधानमन्त्रीले लिपुलेख र लिम्पियाधुरा र कालापानी बचाउन नसक्ने के स्थिति आयो? यस्तो डायलग गर्न नसक्ने भारतसँग किन यस्तो लम्पसार परेको बालेन?
होइन। यो त हेर्नु, यो हेर्नुहोस्,
भारतले त लिपुलेख घर जाने बाटो, मानसरोवर जाने बाटोको ओपनिङ गरिसक्यो।
यो चाहिँ के छ भन्दा म भन्छु कथनी र करणी फरक छ। म सहित हामीले नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा, कालापानी क्षेत्र भारतले अतिक्रमण गर्दा यसलाई चाहिँ कूटनीतिक पहल गरेर नेपालको हक स्थापित गर्न पहल गरोस् भनेर अदालतमा मुद्दा हाल्यो। अदालतले पनि एक हिसाबको त्यो मुद्दा चलिरहँदा प्रधानमन्त्रीले जवाफ दिनुभयो, म यसमा कूटनीतिक पहल गर्छु भन्नुभयो। उहाँहरूले केही पहल गरे जस्तो देखाउनु भयो, यहाँबाट चुच्चे नक्सा पारित पनि गर्नुभयो, तर भारतसँग कुरा गर्न सक्नु भएन। यो अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धको कुरा आयो, यो दुई देशबिचको यहाँको कानुनले मात्रै केही हुँदैन। त्यसकारण अहिले पनि बालेन शाहको भारतसँग सम्बन्ध एकदम राम्रो छ भन्ने पनि देखिन्न, किनभने अब उसले सम्बन्ध सुधार्न खोजे देखिन्छ। केपी ओलीसँग त सम्बन्ध राम्रो थिएन होइन। त्यसकारण अब भारत भ्रमण पनि बालेन शाहले पहिला नगर्ने छनक दिइसक्नुभयो। अर्को भारतका दूतहरूलाई पनि यहाँ भेटेर पोजिटिभ ऊ छैन। त्यसकारण अब कूटनीतिक पहल बिना चाहिँ फेरि हामीले भारतबाट अतिक्रमित भूमि अथवा त्यहाँ बनाउन लागेको बाटो रोक्न सक्दैनौँ, किनभने यो त्रिपक्षीय बिन्दु छ होइन। अब चाइना र भारत सहमत भयो भने दुईवटा शक्तिशाली राष्ट्रको अगाडि
ट्राइल्याटरल जङ्सन
हामीले चाहिँ त्यहाँ एउटा
कहाँ हो भनेर खोज्नुपर्ने अवस्था छ।
दबाब दिने र होइन कूटनीतिक पहल गर्ने बाहेक न त्यहाँ हामीले हस्तक्षेप गर्न सक्छौँ न लडाइँ गर्न सक्छौँ। त्यस कारण यो कूटनीतिक पहल चाहिँ अब सरकारले बढाउनुपर्छ।
तर कतिपयले के भन्छन् भने नि कञ्चन कृष्णजी, यो कतिको सान्दर्भिक असान्दर्भिक के होला? सुकुम्बासी बस्तीको विवरण सङ्कलन गर्ने चाहिँ आर्मी बन्दुक बोकेर जाने, सुकुम्बासीहरूले उद्दण्डता मचाउँछन् कि ढुङ्गा हान्छन् भनेर आर्मी चाहिँ बख्तरबन्द गाडी राइफल बोकेर जाने हतियारसहित, अनि सीमा बचाउँदै जानु पर्दैन हतियार लिएर राइफल लिएर भनेर भन्छन्।
सही होइन, यो कुरा सही हो। सीमा
आर्मी प्रधान सेनापतिले के हेरेर बसिरहेका छन् भन्छु म।
सुन्नु न, सीमा सुरक्षा र देशको भौगोलिक सुरक्षाको लागि नै सेनाको अवधारणा हो।
हो हो, तपाईँ हामीले तिरेको करबाट सेना पालिएको छ त, आज 86,000 भन्दा धेरै छ।
तथापि अब तर हामीले अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुपर्छ। अहिले हामी चाहिँ एउटा दुईटा शक्ति राष्ट्रको चेपुवामा छौँ होइन, र कुनै पनि युद्ध गर्न सक्ने अवस्थामा छैनौँ र एउटा हामी तटस्थ परराष्ट्र नीति पनि अपनाइराखेका छौँ, असंलग्नताको नीति पनि अपनाएका छौँ र अर्को राष्ट्रमाथि द्वन्द्व गर्ने अवस्था पनि छैन, किनभने हामीसँग त्यस्ता सुसज्जित हात हतियारै छैनन् होइन। अर्को कुरा, लडाइँले चाहिँ समस्या समाधान पनि गर्दैन, त्यसकारण कूटनीतिक पहल गर्नुपर्छ। सेनाले अब त्यहाँ गएर लडाइँ नै गर्नुभन्दा पनि सरकारले एउटा पहल गरेर त्यो भूमि फिर्ता ल्याउनु पर्छ। यसमा चाहिँ हेर्नुहोस्, रवि लामिछाने बालेन सरकार चुप लाएर जुन बसेको अवस्था छ त्यो चाहिँ पूर्ववर्ती सरकार
यो त नोट पनि जारी गरेको छैन। अझ परराष्ट्र मन्त्रालयले नोट जारी गर्नुपर्ने होइन।
होइन, अब त्यो पहलै गर्नुपर्छ, किनभने सरकारको बाहेक यसमा अन्तर्राष्ट्रिय अरूले चासो दिँदैन। पहिला दुई देशबिच वार्ता हुनु पर्यो, त्यो वार्ता असफल भयो होइन, त्यो विवाद चाहिँ समाधान गर्न अनि मात्रै मध्यस्थता अथवा तेस्रो राष्ट्रको कन्सर्न रहन्छ। अब अहिले त यो दुई देशबिचको समस्या हो होइन, अथवा नेपाल भारत, नेपाल चिन बिच चाहिँ डायलग गर्नलाई परराष्ट्र कूटनीतिक सम्बन्ध चाहिँ सुधारेर जानु पर्यो। यो बलियो सरकारले उसले यता चाहिँ वास्ता नगर्ने, यहाँ चाहिँ सुकुम्बासीका समस्याहरू होइन गिजोल होइन, गिजोल्ने भन्दा नि सुकुम्बासीलाई उचित वासस्थान होइन व्यवस्था नगरिकन त्यो खाली गराउने हो भने त त्यसले असन्तुष्टि सतहमा आउन सक्छ, आउन सक्छ।
सुकुम्बासीलाई गिजोल्ने, फन्डा गर्ने, भारी असन्तुष्टि निम्तिने होला छ। चुच्चे नक्साको जमिन यो सरकारले फिर्ता ल्याउन सक्दैन। त्यसो भए बालेन मोदीसँग झुकिसकेको छ, कम चरण गरिसक्यो,
होइन, त्यो त हेर्नुहोस् होइन, त्यो चाहिँ के भने उसले होइन पहल गरोस् भन्ने चाहिँ हाम्रो ऊ हो, भावना हो होइन।
डरायो मोदीसँग बालेन।
सरकारले पहल गरे पनि देखिया छैन, त्यो पहल चाहिँ गर्नुपर्छ।
हस्, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, यहाँ यहाँको मिडियालाई नै हार्दिक आभार।